सुकुम्बासी हुने रहर कसैलाई हुँदैन, तर सरकारले व्यवस्थापनका लागि भनेर काठमाडौँका विभिन्न खोला खोला किनारमा रहेका बस्तीहरू हटाएर सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा पुर्यायो। बेघर बनेको 2 महिना पुग्नै लाग्दा पनि उनीहरूको बिचल्ली भने अझै उस्तै छ। अहिले होल्डिङ सेन्टर पनि 5 दिनभित्र खाली गर्न सुकुम्बासीलाई सरकारी निकायले निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र सरकारले दिने भनेको 25,000 रुपैयाँ लिएर होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको छ। त्यो विषयको सूचना सबै होल्डिङ सेन्टरहरूमा समेत टाँसिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट हटाएर होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई पुनर्स्थापना खर्च स्वरूप 25,000 रुपैयाँ राहतका लागि प्रक्रिया अघि बढाइएको छ। असार 12 गतेभित्र अहिले बसिरहेको ठाउँ खाली गरेर स्वव्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्देशन दिएको छ। प्रशासनले राहत रकम प्राप्त गर्न निवेदन दिन भनेको छ। राहत रकम सम्बन्धित व्यक्तिको ब्याङ्क खातामा पठाइने प्रशासनले जनाएको छ। उनीहरूले घर भाडा बापतको रकम किस्ताबन्दीमा पाउनेछन्। गत जेठ 5 को मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीका लागि पुनर्स्थापनाका लागि एकमुष्ट 25,000 खर्च उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस्तै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न 5 सदस्य भएको परिवारलाई प्रति महिना 15,000 र सोभन्दा बढी सदस्य भएकालाई प्रति सदस्य थप 2,000 का दरले 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय सरकारको छ। यस्तै विकास समितिका आयोजना निर्देशक मचा काजी महर्जनले भने होल्डिङ सेन्टरमा अस्थायी रूपमा बस्दै आएका नागरिकहरूलाई सधैँ त्यहाँ राखिराख्न सम्भव नहुने हुनाले आफ्नै हिसाबले सुरक्षित कोठा खोजी व्यवस्थित हुनका लागि 5 दिने सूचना जारी गरिएको बताएका छन्। हालसम्म सबै होल्डिङ सेन्टरमा 388 घर परिवार रहेका छन्। उनीहरूको स्क्रिनिङको काम सकिएको समितिका सूचना अधिकारी टोपबहादुर बानियाले बताए। होल्डिङ सेन्टरमा नबसेका सुकुम्बासीहरूको हकमा पनि रंगशालामा स्क्रिनिङको काम जारी छ। सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउन आउनेको संख्या 2608 जना रहेको थियो। त्यसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्। सरकारले असारको तेस्रो हप्ताबाट सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्ने निर्णय गरे पनि हालसम्म प्रक्रिया अघि नबढ्दा भूमिहीनको जीवन अझै अनिश्चित छ। सरकारले 15 दिनभित्र लाल पूर्जा दिने आश्वासन दिएर स्थानान्तरण गरेको यतिका समयसम्म पनि बिचलीमै राखिरहेको किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासी खेमबहादुर बुढा बताउँछन्। सरकारले जग्गा दिने भनेको पनि 2 महिना हुन लागिसक्यो। यहाँ हामीलाई राम्रो खानपानको व्यवस्था पनि छैन। खानाकै लागि झगडा गर्नुपर्छ, जग्गाको के कुरा गर्नु, उनले भने। थापाथलीको सुकुम्बासी बस्तीको घरबाट सामान झिक्न समेत नपाएको उनको गुनासो छ। देशभर करिब 8 लाख भूमिहीन दलित तथा सुकुम्बासी रहेको अनुमान छ। बागमती एकता एकीकृत समितिका अनुसार मात्र होल्डिङ सेन्टरमा 388 घरका 1488 जना राखिएका छन्। तीमध्ये बालाजु माछा पोखरी लज 87 घर 294 जना, किर्तिपुर राधा स्वामी आश्रम 65 घर 277 जना, भक्तपुर खरीपाटी विद्युत तालिम केन्द्र 99 घर 355 जना, कृषि तालिम केन्द्र 24 घर 115 जना, नगरकोट खानेपानी तालिम केन्द्र 21 घर 80 जना, बनेपा रेडक्रस 45 घर 195 जना र ई चङ्गुनारायण अपार्टमेन्ट 47 घर 172 जना छन्। यी सबै होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूको एउटै माग छ, लाल पूर्जा। हाल सरकारले वास्तविक र अवास्तविक सुकुम्बासी छुट्याउने तथा लगत सङ्कलनको काम अघि बढाइरहेको भनेको छ। प्रक्रिया पूरा गरेर चरणबद्ध रूपमा लाल पूर्जा वितरण गरिने सरकारको आश्वासन छ। असार 3 को प्रतिनिधि सभा बैठकमा बोल्दै भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले आगामी असार तेस्रो साताबाट सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण कार्य सुरु गरिने भनेकी थिइन्। विगतका आयोगहरू राजनीतिक भर्ती केन्द्र मात्र बनेकाले सुकुम्बासी समस्या समाधान हुन नसकेको उनको दावी थियो। उनले विगत 30 वर्षमा 12 लाख निवेदन प्राप्त भए पनि हालसम्म 9,000ले मात्र लाल पूर्जा पाउनुलाई लज्जास्पद भनिन्। तर अब जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सीडीओको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने र केन्द्रमा विज्ञहरूको समितिले काम गर्नेछ। संसदमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीहरूलाई लाल पूर्जा दिइन्छ कि दिइँदैन भनेर सोधेका थिए। काठमाडौँका सुकुम्बासीहरूलाई विस्थापन गरेर सरकारले होल्डिङ सेन्टरमा राखिरहेको छ।
होल्डिङ सेन्टरमा व्यवस्थापन समेत राम्रो नभएको भनेर प्रश्न उठिरहेको सन्दर्भमा मन्त्री रावलको जवाब थियो, लालपूर्जाको हकमा हामीले काम सुरु गरिसकेका छौँ। अब असारको तेस्रो हप्तादेखि हामीले लालपूर्जा वितरण गर्ने काम सुरुवात गर्नेछौँ। यही योजना अनुसार सरकारले सोमबारदेखि शुक्रबारसम्म स्वव्यवस्थापन गरी किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न भन्दै समिति मार्फत सूचना टाँसेको हो। यस अवधिमा किर्तिपुर होल्डिङ सेन्टरमा 68 परिवारका 203 जना बस्दै आएका छन्। प्रत्येक परिवारलाई स्वव्यवस्थापनका लागि 25,000 रुपैयाँ दिएर खाली गर्न भनेकोमा उनीहरूलाई त्यहाँबाट हट्न भन्दा पहिला उनीहरूको खातामा स्वव्यवस्थापनका लागि पैसा हालिदिइन्छ। त्यसपछि आगामी दिनमा वास्तविक सुकुम्बासी प्रमाणित भएमा मासिक 15,000 पाउँछन्। वैशाख 12, 13, 18, 19 र 20 मा काठमाडौँ उपत्यका नदीका किनाराका विभिन्न जोखिमयुक्त बस्तीहरू हटाइएपछि 2608 जनाले नाम दर्ता गराएका छन्। होल्डिङ सेन्टरमा भेटिएकाहरूको देशभरका विभिन्न जिल्लामा सम्पत्ति रहे नरहेको हेर्न 3 पुस्ते विवरण खोज्ने काम जारी छ। किर्तिपुरको राधा स्वामी सत्संग भवनको होल्डिङ सेन्टरमा रहेको 65 मध्ये 5 परिवारको जग्गा भएको भेटिएको थियो। सरकारले नदी किनारमा अवस्थित बस्तीबाट हटाएर किर्तिपुर, भक्तपुर, नगरकोट, इचङ्गु अनि बालाजुका 7 टोल लगायत विभिन्न सेल्टरमा राखेका सुकुम्बासी बस्तीका नागरिकको दीर्घकालीन व्यवस्थापनको जिम्मा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मुख्य भूमिकामा छन्। जसअनुसार मन्त्रालयले भूमि आयोग खारेज गर्दै भूमि समस्या समाधान समिति गठन गरेको छ। केन्द्रमा नापी विभागका महानिर्देशक सुशील डंगोलको नेतृत्वमा समिति गठन भएको छ। जिल्लामा भने प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गठित समितिले भूमि सम्बन्धी विवाद समाधानको काम गर्नेछ। यस्तोमा भूमि सुधार तथा बसोबास व्यवस्थापन शाखाका उपसचिव जीवनराम सेणाई भन्छन्, अहिले सेल्टर नछाडेकाको डेटा लगत संकलन र त्यसको भेरिफिकेसनबाट वास्तविक सुकुम्बासी पहिचान गरेपछि लालपूर्जा वितरण गरिनेछ। जेठ 17 को संसदमा सुकुम्बासी व्यवस्थापनबारे प्रश्न उठ्दा प्रधानमन्त्री बालेन्द्र शाहले लाग्ने जति समय लाग्ने हुँदा हतार गर्न नमिल्ने जवाफ दिएका थिए। कुनै पनि काम पूरा गर्न लाग्ने जति समय लाग्छ हतार गरेर हुँदैन उनले भनेका थिए। तर चैत 13 मा प्रधानमन्त्रीको शपथ लिएका उनले कार्यकालको महिना दिन पनि नबित्दै नदी किनारका सार्वजनिक जग्गामा बनेका अवैध संरचना हटाउँदै त्यहाँ बसोबास गरिरहेका सुकुम्बासीको दिगो व्यवस्थापन गर्ने भनेका थिए। त्यही योजना अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले 6 बुँदे सूचना जारी गर्दै वैशाख 11 को साँझ 7 बजेसम्म खोला किनारमा रहेका घर टहरा खाली गर्न निर्देशन दियो। सूचनामा 10 देखि 15 दिनभित्र वास्तविक सुकुम्बासीको बसोबास व्यवस्थापन गर्ने आश्वासन समेत दिएको थियो। तर त्यो आश्वासन अनुसार 15 दिनमै दीर्घकालीन व्यवस्थापन नभएपछि हालसम्म कतिले सेल्टर छाडिसकेका छन्। बेरोजगारी, परिवारसँग अलग बस्नु परेको, बिरामीको स्वास्थ्य समस्या, बालबालिकाका लागि विद्यालयको समस्या लगायत कारण कतिले सेल्टर छाडेका छन्।